Welcome to my YouTube channel. मेरो मन तन धड्कन हृदयदेखि नै welcome गरे, स्वागत गरे बोलेरो भ्लगमा। साथीहरू, आज काठमाडौँदेखि महेन्द्रनगरसम्मको यात्राको लागि सामान लोड गर्नको लागि जाँदैछु। सामान चाहिँ हाम्रो दुई ठाउँबाट लोड गर्नुपर्ने हुन्छ। एक ठाउँ यता कौशलटारबाट छिरेर बालकोट हुँदै बिरुवाबाट लोड गर्ने, अर्को लुबुबाट तिन थान सामान छ अनि बिरुवाबाट एक थान गरेर जम्मा चार थान सामान लिएर जाने हो महेन्द्रनगरको यात्रामा। चारवटा सामानमध्ये हाम्रो महेन्द्रनगरमा चाहिँ एउटा जान्छ, अतरियामा एउटा अनि दाङमा दुईटा गरेर त्यहाँबाट सकिन्छ। अब सामान लोड गर्न जान्छौँ है त अब चाबेलबाट। ल साथीहरू, हामी चाहिँ लोड गर्नको लागि जाँदैछौँ। अहिले ठ्याक्कै एयरपोर्ट पछाडि गोठाटार। लोड चाहिँ हाम्रो पहिला बिरुवामा लोड गर्ने अनि त्यस पछाडि लुबु जान्छौँ। चार सेट सामान आजै लोड गरेर राख्ने अनि भोलि बिहान 6 बजे हामी यहाँबाट 6 या 4 बजे निस्किन्छौँ काठमाडौँबाट। हाम्रो यात्रा काठमाडौँदेखि महेन्द्रनगरको चाहिँ भोलि हुन्छ, आज लोड गरेर राख्ने हो। अहिले ठ्याक्कै गोठाटार पुग्यो है। अब त्यहाँ फ्याक्ट्रीमा नि हामीले कन्ट्याक्ट गरिसकेका छौँ, आउँदैछ लोड गर्नको लागि भनेर। यो चाहिँ गोठाटार कारखानामा आइपुग्यो हामी। कारखाना चाहिँ टाइगर इन्डस्ट्रिज प्राली बिरुवा यहाँ आइपुग्यो। अब खोल्दैछ। यहाँबाट एउटा सामान हाल्ने हो। यो चाहिँ बिरुवा, यहाँबाट एउटा सामान हाल्नु भन्छ। गेट खुल्दैछ। यो बोलेरो भ्लग चाहिँ ट्याक्क टाइगर फ्याक्ट्रीमा छिरिसक्यो साथीहरू। मैले लाने चाहिँ यो खालको हो। यो चाहिँ fire proof filing cabinet भन्छ। यो चाहिँ फायर प्रुफ भन्नाको अर्थ चाहिँ आगो लाग्दाखेरि पनि यो भित्रको फाइल चाहिँ केही पनि नहुने। यो चाहिँ फाइल राख्ने, ब्याङ्कमा फाइल राख्ने फायर प्रुफ क्याबिनेट हो। अनि यो चाहिँ कामना विकास ब्याङ्कको लागि महेन्द्रनगर लाने हो। यसमा चाहिँ चारवटा घर हुन्छ। मैले लाने चाहिँ यो टाइगरको महेन्द्रनगर कामना सेवा विकास ब्याङ्कको लागि एक थान फायर प्रुफ क्याबिनेट यही हो। यहाँनिर एक थान कुकुर पनि रहेछ ल। अब यसलाई चाहिँ टक्क गाडीमा लोड गर्ने हो। त्यसपछि हामी सरार रोयलमा जान्छौँ। तिनवटा यस्तै हाल्छौँ होइन। हिजो अस्ति चाहिँ त्यो सुनहरू राख्ने, पैसा राख्नेहरू देखाएको थिएँ। यो चाहिँ फाइल राख्ने हो है। फाइल भन्नाले हाम्रो ब्याङ्कमा राखेको भित्रको लागि राखेको लाल पूर्जाहरू, इम्पोर्टेन्ट डकुमेन्ट राख्ने भाँडा हो। यो चाहिँ भर्खर बन्दै गरेको प्रोसेसिङमा छ। यिनीहरू चाहिँ अरू चाहिँ है, यिनीहरू प्रोसेसिङमा छ। यहाँ सेबहरू, लकरहरू सब बन्छ ल।
कुन ठाउँ जान्छ यो?
महेन्द्रनगर
कता हो यो महेन्द्रनगर? काठमाडौँमा हो कि बाहिर?
बाहिर हो, पश्चिम अन्तिम, नेपालकै सबैभन्दा अन्तिम जिल्ला।
त्यहाँ जान्छ? ए अनि रोल मोटर पनि?
रोयल मेटल यो टाइगर कम्पनी है। साथीहरू, यहाँ चाहिँ यो पुल्ली सिस्टम छ। यहाँबाट लोड गर्नको लागि चाहिँ योबाट टक्क सामान उचालेर यहाँनिर गाडीमा हाल्नलाई सजिलो हुन्छ। टाइगरको चाहिँ नि फ्याक्ट्रीमा चाहिँ यति सुविधा छ, मान्छेलाई अलिक सजिलो हुन्छ। अब यसलाई प्याकिङ कार्यक्रम हुँदैछ। प्याक गरिसकेपछि गाडीमा लोड गरेर कुदिहाल्ने हो। सामान पनि प्याक भइसक्यो साथीहरू। अब यहाँ यता ल्याएर यसबाट उचालेर हाल्ने हो। यहाँनिर चाहिँ टन्नै बनाएर राखिरहेको छ एक्स्ट्रा सामानहरू। यतातिर चाहिँ पैसा राख्ने सेपहरू। टाइगरमा सामान लोड भइसक्यो साथीहरू। अब लोड गर्नु लागि लुबु जान्छौँ रोयल मेटल। यहाँको चाहिँ यो एउटा हाल्नु थियो, हालिसक्यो। यही तेनपुलीबाट उचालेर हालेको। रोयल मेटलको कारखानातिर पनि आइपुग्यो लुबुमा। यो चाहिँ रोयल मेटलको कारखाना हो। यो अघिको टाइगरको भन्दा चाहिँ अलिक ठुलो छ एरिया, मार्केट पनि अलि धेरै छ यसको, कारखाना पनि अलि ठुलै छ। गाडी पार्किङ भयो साथीहरू, लोड गर्नुपर्ने यो गेट खोलेर हो। हेलो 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 हेलो, खोल्नुहोस् त। ल गेट खोल्दैछ हाम्रो पेन्टर साहबले। हेलो, ल रोयल मेटलको गेट खोलिसक्यो साथीहरू। यहाँ पनि सेफ 5 रुपहरू त्यस्तै हो, लकर सकर 5 रुप तिनवटा हाल्नु पऱ्यो कि मेरो लागि। यो एउटा प्याक गरेर राखेको छ, दुईवटा त्यहाँनिर,
रेडी छ।
तिनवटा रेडी छ। ल यो लकर साथीहरू रोयल मेटलको हिजो अस्तितिर हालेको चाहिँ डस्ट ट्रेनिङको, यो चाहिँ रोयल मेटलको सेप छ यहाँ, पैसा राख्ने सेप, ब्याङ्कतिर, सहकारीतिर, लघुवित्ततिर, ए सेपै सेप साथीहरू। ल यहाँ यो भित्र सेप नै सेप छ, 54 इन्चीको सेपै सेप रहेछ, टन्नै छ, स्टोर भएर बस्यो। भलगेट यहाँनिर छ। यी हिजो हालेको चाहिँ इन्डियन कम्पनीको एकदम ठुलो गेट हो, यो चाहिँ हाम्रै नेपालमा बनेको। लक्कर पनि छ यहाँ टन्नै, भलगेट रेडी भएर बसिरहेको छ टन्नै। ल जे चाहे त्यो दराज सराज क्याबिनेट सब छ। अघिको टाइगरको भन्दा यहाँ चाहिँ धेरै स्टोर गरेर राखेको छ। यो कारखाना पनि अलिकति ठुलो हो, त्योभन्दा अलिकति भन्दा पनि धेरै ठुलो हो। नाम पनि चलेको रोयल मेटल। यतातिर फटाफट बनाउँदैछन् ढोकाहरू, कारखाना टन्नै छ। अब यहाँ तिनवटा लोड गर्ने हो साथीहरू। ल साथीहरू, रोयल मेटलबाट पनि तिनवटा 5 रुम क्याबिनेट लोड भइसक्यो। अब चाबेलमा गएर बस्ने हो कोठामा, अनि भोलि बिहान छिटै उठेर जाने। तिनवटा सामान लोड भइसक्यो बोलेरो भ्लगमा। ल साथीहरू, गाडी लोड भएर पनि तिरपलहरू लगाइसक्यो। अहिले चाहिँ इमाडोलमै छौँ, के भन्छ लुबुमा। सामान लोड भइसक्यो, अब गएर ग्यारेजमा राख्छौँ गाडी, अनि म चाहिँ कोठामा जान्छु। अनि भोलि बिहान 4 बजे उठेर हिँड्छु। साथीहरू, अब यात्राको भ्लग भोलिबाट स्टार्ट हुन्छ, सबैजनाले हेरिदिनु होला। अहिलेलाई छुट्छौँ, लोडिङ काम यति मात्रै आजलाई।